सन्दीप लामिछानेलाई अन्याय नै भएको के के कारणहरू छन् त?
अन्याय भएको, सुन्नुहोस्, अन्याय भएको हामीसँग तथ्य प्रमाणहरू छन्।
हजुर।
हिजो सन्दीप लामिछानेको बेलुकाको तपाईँहरूले हेर्नुभयो होला, बेलुका जुन उहाँले मध्यरातमा हाल्नुभएको स्ट्याटस छ, त्यो स्ट्याटस अनुसार सबै जनता झनै सजग बन्नुभएको छ।
हजुर। स्ट्याटस।
यो सबै नेपाली जनताको ध्यान आकर्षण, नेपाल तथा विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूको ध्यान के हुन्छ त सन्दीप लामिछानेको खेल, के सन्दीप लामिछाने खेल्न पाउँछन् त भन्ने छ क्या।
हजुर। हजुर। ओके, आजको तिनवटा जति नारा भनिदिनु न, खास तपाईँको के के नारा थियो आजको मुख्य?
सन्दीप लामिछानेलाई न्याय दे,
हजुर।
सत्यको आवाज सुनिदे, विश्वकप खेल्न दे, क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो, उच्च अदालत मौन किन, जनता मार्न पाइँदैन,
हजुर। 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 हजुर।
क्रिकेटरलाई खेल्न दे, अनिर्णयको बन्दी बनाउन बन्द गर।
पाइँदैन। ओके, पक्कै पनि जस्टिस फर सन्दीप लामिछाने, होइन त? सबै सन्दीप लामिछानेको न्यायको लागि सबैजनाले आफ्नो क्षेत्रबाट चाहिँ आवाज उठाउनु होला, त्यही भन्न चाहे है त।